कृष्णाय वासुदेवाय देवकीनन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। कृष्ण त्वदीय पदपङ्कजपञ्जरान्ते अद्यैव मे विशतु मानसराजहंस। प्राणप्रयाणसमये कफवातपित्तये कण्ठावरोधनविधौ स्मरणं कुतस्ते। समादरणीय भगवद्भक्त सज्जन वृन्दहरू, आजको यो धार्मिक कार्यक्रम अन्तर्गत केही भगवत चर्चाहरू हामीहरूले श्रवण गर्ने मौका पाइरहेका छौँ। यसमा हजुरहरूलाई हार्दिक स्वागत छ र म रामकृष्ण उपाध्याय हजुरहरूलाई आफ्नो आत्माको उत्थान हुने खालका प्रवचनहरू जसले हाम्रो हृदयलाई शान्त पार्न सकोस्, तीनवटा तापले जलिरहेको यो संसारमा तीनवटा तापलाई उन्मूलन गर्ने भगवत चर्चाहरूलाई हामीले श्रवण गरौँ। सन्त महात्माहरू सत्सङ्गको बहुत महत्त्व दिने गर्दछन्। सत्सङ्गले जीवनलाई महान बनाइदिन्छ। म यो सत्सङ्गको विषयमा अलिकति हजुरहरूसँग विवेचना पनि गर्न चाहिरहेको छु। हामीहरूले बुझ्नै पर्ने कुरा, जीवनमा जस्तो प्रकारले यो शरीरलाई चलाउनको लागि भोजनको आवश्यक पर्दछ, हाम्रो जीवनमा जड र चेतन दुई तत्त्व संयुक्त भएर नै अगाडि चलेको छ। हाम्रो शरीरलाई हेरौँ, शरीर जड हो र आत्मा चेतन हो। बाहिर पनि जे जति देख्दछौँ, जड र चेतन, जड तत्त्व र चेतन तत्त्व दुवैले मिलेर नै यो संसारमा कार्य गरिरहेको हामी पाउँदछौँ। जड तत्त्व नभई चेतन तत्त्वद्वारा पनि त्यति कार्य हुन नसक्ने र चेतन तत्त्व नभइकन जड स्वयं जड भएको कारणले गर्दा कार्य अगाडि बढाउन नसक्ने। हामीहरूलाई दुईटै वस्तुको अत्यधिक आवश्यकता पनि छ र यो शरीर पनि हामीले हेर्दा शरीर मेरो मेरो भन्दछौँ, यो शरीर पनि वास्तवमा आफ्नो हुँदैन, यो जड हो। जड वस्तु धेरै दिनसम्म टिक्दै टिक्दैन। समग्र रूपमा भन्नुपर्दा यो शरीर हामीहरूले जुन देखिरहेको छौँ जड र चेतनको मिलन, जस्तो प्रकारले कुनै पनि गाडीलाई सञ्चालन गर्नु छ भनेदेखि गाडीलाई पनि खुराक चाहिन्छ र ड्राइभरलाई पनि खुराक चाहिन्छ। ड्राइभर भोको छ, ड्राइभरको शरीरमा तागत छैन, गाडी चाहिँ एकदम राम्रो कन्डिसनको छ भनेदेखि त्यो गाडीलाई चलाउन ड्राइभरले सक्दैन। त्यसै गरी गाडी ठिक छ, तर गाडी ठिक छ ड्राइभर भोको छ भने पनि त्यसले चलाउन सक्दैन। दुईटै स्थितिलाई हामीले विचार गर्दा हामी यही नै पाउँदछौँ। गाडी ठिक हुनु र ड्राइभर ठिक नहुनु, त्यसले पनि गाडी अगाडि बढ्न सक्दैन र ड्राइभर ठिक छ गाडी ठिक छैन भने गाडी अगाडि बढाउन सकिँदैन। दुवैको लागि भोज्य सामग्री पनि अलग अलग नै हो। यसै गरेर हाम्रो शरीर जुन जड र चेतनलाई लिएर लक्ष्य रूप शान्ति प्राप्ति गर्न अग्रसर भएको छ, शरीरलाई पनि हामीले ध्यान दिनुपर्दछ। शरीर माध्यम खलु धर्म साधनम, शरीर रहे मात्र धर्म गर्न सकिन्छ, शरीर छैन भने पनि बाह्य आचरण क्रियाकलाप धर्महरू गर्न गाह्रो पर्दछ। त्यस कारणले गर्दा शरीरलाई पनि स्वस्थ राख्नु आवश्यक छ। यसै गरी आत्मा पनि स्वस्थ हुनु पर्यो। शरीरलाई हामीले खुब हेरचाह गर्दछौँ तर आत्मा हाम्रो ठिक छैन, आत्मामा ज्ञान छैन, यो बाटो हिँड्नुपर्ने, यो बाटो नहिँड्नुपर्ने, यहाँबाट हामीले जानुपर्ने नजानुपर्ने, यी कुराहरू आत्मालाई ज्ञान छैन भनेदेखि, हाम्रो अन्तर्चेतना चेतना छैन भनेदेखि लक्ष्यसम्म अगाडि बढ्नै सकिँदैन। यी दुईटैलाई मिलाएर लिएर जानुपर्ने अहिलेको लागि हामी देख्दछौँ। त्यो हुनाले शरीरको खुराक जस्तो प्रकारले भोजन हो भने आत्माको खुराक पनि सत्सङ्ग नै हो। आत्मालाई सबल बनाउन, मानसिक शक्ति सङ्कलन गर्नको लागि सत्सङ्गको परम आवश्यकता पर्दछ। र यो सत्सङ्ग भनेको के हो त? आउनुहोस् हामीहरू यस विषयमा चर्चा गरौँ। सत्सङ्गलाई तीन प्रकारको अर्थद्वारा व्याख्या गरिन्छ। हुन त यसका विभिन्न विद्वानहरूले धेरै अर्थहरू लगाउनु भएको छ, तर पनि साधारणतया तीनवटा अर्थले हामी व्यवहार चलाउन सक्दछौँ। सत्सङ्गको पहिलो अर्थ के हो त? सताम सज्जनानाम सङ्गः इति सत्सङ्ग। सज्जनहरूको सङ्गति गर्नुको नाम नै सत्सङ्ग हो।
जबसम्म हामी सज्जनहरूको सङ्गति गर्दैनौँ, राम्रो बाटो हो कि नराम्रो बाटो हामीहरूलाई थाहा पाउनै गाह्रो हुन्छ। त्यो राम्रो नराम्रो दुईटै बाटो थाहा पाउनको लागि सत्सङ्गको परम आवश्यकता नै देखिन्छ। त्यो हुनाले सत्सङ्ग गर्नु अत्यधिक आवश्यकता छ। सज्जनहरूको समीपमा बसेपछि भगवत चर्चाहरू हुन्छ। सज्जनहरू को हुन् को होइनन्, कपिल देवजी महाराज माता देवहूतिलाई सुनाउनुहुन्छ, सताम प्रसङ्गान मम वीर्य संविदो भवन्ति हृत्कर्ण रसायना कथा तज्जोषणा दासव वर्ग वर्त्मनि श्रद्धा रतिर्भक्तिरनुक्रमिष्यति। मम वीर्य संविदो कर्ण रसायना कथा यत्र भवन्ति। भगवान सम्झाउनुहुन्छ माता देवहूतिलाई, मम वीर्य संविदो, मेरो पराक्रम मेरो लीला चरित्रले युक्त भएको कान र हृदयलाई रसायन जोड दिने खालको, रसायन भन्ने एउटा तत्त्व हुन्छ, जस्तो प्रकारले अलग अलग टुटेका फुटेका वस्तुहरूलाई कुनै रसायन वस्तुको प्रयोग गरेर जोड्न सकिन्छ, त्यस्तै प्रकारले हाम्रो अन्तःकरण, हाम्रो हृदय, हाम्रो आत्मा जो परमात्मादेखि अलग आफ्नो अस्तित्व स्वीकार गरिरहेको छ, त्यसलाई परमात्मासँग जोडाउनको लागि यो रसायन हो के हो भने भगवत चर्चा। भगवत चर्चा नै यस्तो रसायन हो जसले हामीलाई परमात्मासँग मिलाउने काम गर्दछ। त्यो हुनाले सत्सङ्ग, सज्जनहरूको सङ्गति गर्नाले हाम्रो अन्तरात्मा पनि परमात्माको तर्फ अग्रसर हुन्छ र उहाँमा गएर लीन हुन थाल्दछ। समादरणीय भगवत भक्तहरू, हामीले सत्सङ्गको पहिलो अर्थ बुझ्यौँ, सज्जनहरूको सङ्गतिको नाम सत्सङ्ग हो। यसै गरेर दोस्रो अर्थ हुन्छ यसको, सताम सत्शास्त्राणाम सङ्गः इति सत्सङ्ग। जहाँ हामीले सज्जनहरूको फेला पार्न सक्दैनौँ, सज्जनहरू को हुन् दुर्जनहरू को हुन् हामीसँग छुट्याउने विवेक हुँदैन, त्यस्तो ठाउँमा हामी पुग्यौँ, यो सज्जन हो यो दुर्जन हो चिन्न पनि गाह्रो हुन्छ। अनि त्यो बेलामा पनि सत्सङ्ग चाहिन्छ। जसरी शरीरको लागि दैनिक भोजनको आवश्यकता पर्दछ, दैनिक यो शरीरलाई आहार व्यवहार उचित मात्रामा राख्नु पर्दछ, त्यस्तै प्रकारले अन्तरात्मालाई पनि दैनिक खुराक दिने गर्यो भने मात्रै यो आत्मामा मनोमालिन्य दूर भएर सबल हुन थाल्दछ। त्यो सत्सङ्ग त त्यहाँ पनि आवश्यकता छ। अनि कसरी प्राप्त गर्ने भन्दा सत्शास्त्राणाम सङ्गः, शास्त्रहरूको सङ्गत गर्ने। सत्शास्त्र, सत्शास्त्र माने सत्य मार्गको सत्य मार्गतिर जुन शास्त्रले हामीलाई उन्मुख गराउँदछ, अग्रसर गराउँदछ, सत परमात्मातिर जुन शास्त्रले हामीलाई धकेल्दछ, सत व्यवहारतिर धकेल्दछ, प्रेरणा दिन्छ भने यस्ता शास्त्रहरूलाई हामीले सत्शास्त्र भन्दछौँ, जसले यो जीवनलाई उच्च स्तरमा लिएर जान सफल होस्, जसका प्रेरणादायी कुराहरूले। यस्ता शास्त्रहरू हामीले जहिले पनि एक एउटा राखिरहनु पर्दछ। हामीले जीवनमा कष्ट पाएको बेलामा आफ्ना गुरु पनि छैनन् सोध्नको लागि, विद्वान व्यक्तिहरू छैनन्, कसलाई सोधौँ, के गरौँ, कसरी मैले लक्ष्य हासिल गरौँ। कहिलेकाहीँ हामीहरू त्यस्तो परिस्थिति उपस्थित हुन्छ, किम कर्तव्य विमूढ, त्यो अवस्थामा हामीलाई सत्शास्त्रले प्रेरणा दिन्छ। एउटा शास्त्रलाई गुरुको रूपमा हामीले स्वीकार गर्नुपर्दछ। आदरणीय भक्तजनहरू, त यो सत्शास्त्रहरूको सङ्गत गर्नुको नाम पनि सत्सङ्ग हो। थोरै नै किन नहोस्, तर त्यसलाई स्वीकार गर्नाले हाम्रो कल्याण नै हुन्छ। यसरी हामीले सत्सङ्गको दोस्रो अर्थ पनि बुझ्यौँ भने तेस्रो अर्थ हामी बुझ्दछौँ, सत परमात्मा तस्य सङ्ग, सत परमात्मनः सङ्ग इति सत्सङ्ग। सत मानेको परमात्मा, त्यो परमात्माको सङ्गति गर्नुको नाम पनि सत्सङ्ग हो। जहाँ हामीले सज्जन पाउन सक्दैनौँ, जहाँ हामीले सत्शास्त्र पनि लिएर गएर पढ्ने समय पाइँदैन, जहाँ हामीले सज्जनहरूको सङ्गति, सत्शास्त्रहरूको सङ्गति, त्यसका प्रवचनहरू श्रवण गर्ने ठाउँहरू पाउँदैनौँ, त्यो बेलामा हामीलाई आवश्यक पर्दछ सत परमात्मा, परमात्माको सङ्गति गर्नु। परमात्माको कसरी सङ्गति गर्नु त? हामीले अगाडि गरिएका दुईटा व्याख्यामा परमात्माको सङ्गति हुँदैन त? परमात्माको सङ्गति त हुन्छ, तर यो मुख्य रूपले हामीले मान्नु पर्दछ परमात्मालाई हामीले स्मरण गर्नुपर्ने। हिन्दीमा एउटा दोहा भनिएको छ, हामीले आफ्नो मनमा विश्वास राख्नु पर्यो, मैं हूँ श्री भगवान के मेरे हैं भगवान, अनुभव यह करते चलो तज ममता अभिमान। म भगवानको हुँ, बस यति मात्रै मनमा हामी धारणा गर्न सक्दछौँ भनेदेखि परमात्माको सङ्ग त भइहाल्यो नि। प्रभुले मलाई गलत प्रेरणा दिनुहुन्न, प्रभुले मलाई सत् प्रेरणा दिनुहुन्छ, भगवान्ले मलाई राम्रो बाटो देखाउनुहुन्छ। हे प्रभु, म किम कर्तव्य विमूढ छु, कुन काम राम्रो कुन काम नराम्रो त्यो मलाई थाहा हुँदैन। हे ईश्वर, हे नारायण, हे गोविन्द, हे दामोदर, मलाई बाटो देखाइदिनुहोस् भनेर परमात्मालाई अन्तःकरणमा हृदय देशमा परमात्माको ध्यान गर्नाले पनि त्यो पनि सत्सङ्ग नै हो। यसरी परमात्माको पुकार गर्नाले शरीरमा जुन एनर्जी पैदा हुन्छ, अन्तरात्मामा जुन एउटा ऊर्जा पैदा हुन्छ, त्यसले हामीलाई गलत बाटोतिर डोर्याउँदैन। गलत कार्य गर्न लागेको बेलामा पनि हाम्रो अन्तःकरणको कता कता कुनाबाट भनिरहेको हुन्छ, बाबु तिमीले गलत गरिरहेछौ, तिमीले यो झुटो बोलिरहेछौ, तिमीले यो चोरी गरिरहेछौ, तिमीले अन्याय गरिरहेछौ। यो अन्तःकरणबाट प्रेरणा सबैलाई हुँदैन। जो परमात्माको समीपमा पुगिरहेको छ त्यसलाई मात्र यो कुराको अनुभव हुन्छ। गलत मैले गरिरहेको छु भनेदेखि अन्तःकरणबाट प्रेरणा, काहीँ अरूले हामीलाई प्रेरणा दिन्छन्, तर अन्तःकरण भित्री हृदयबाट जुन प्रेरणा आउँछ त्यो परमात्मा नै हो। त्यस कारणले गर्दा हामीहरूले यो जो सत्सङ्गका तीनवटा अर्थहरू श्रवण गऱ्यौँ, यो तीनवटा अर्थलाई मात्रै हामीले जीवनमा स्वीकार गर्नु हो भने पनि अन्तरात्मालाई हामीले सजिलैसँग उठाउन सक्दछौँ, अन्तर्चेतना जगाउन सक्दछौँ, सबैको मनमा शान्तिको दियोहरू बल्न सक्दछन्। यस्तै प्रकारले हामीले सत्सङ्ग श्रवण गर्दै गयो भने हाम्रो अन्तरात्माले पनि परमात्माको सामिप्यताको अनुभव गर्दछ। स्वयं हामी शान्त हुन्छौँ र अरूलाई पनि शान्त गराउन सफल हुन्छौँ। हाम्रो अन्तःकरणमा बत्ती बलेपछि अरूको पनि निभेको बत्ती बाल्न त हामी सकिहाल्छौँ नि। त्यस कारणले गर्दा हजुरहरूले पनि सत्सङ्ग सधैँ नै अलिअलि भने पनि ग्रहण गर्नुहुनेछ भन्ने आशाको साथ अहिलेको समय पुरा भएको छ। हस्त अहिलेलाई हजुरहरूसँग बिदा पाऊँ, फेरि हजुरहरूसँग भेट्ने बाचाको साथ कृष्णार्पणमस्तु। ध्येयं सदा परिभवघ्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यार्तिहं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। तत्तेनुकम्पां सुसमीक्षमाणो भुञ्जान एवात्मकृतं विपाकं हृद्वाग्वपुर्भिर्विदधन्नमस्ते जीवेत यो मुक्तिपदे सदाय भाग। भागवतमा दशम स्कन्धमा ब्रह्माजी भगवानलाई स्तुति गर्नुहुन्छ। एउटा श्लोक बडा राम्रो उच्चारण गर्नुभएको छ। भगवानलाई प्रार्थना गर्नुभएको छ, केशव तत्तेनुकम्पां सुसमीक्षमाणो भुञ्जान एवात्मकृतं विपाकम हृद्वाग् वपुर्भिर्विदधन् नमस्ते जीवेत यो मुक्ति पदे सदाय भाग। तत्तेनुकम्पां सुसमीक्षमाणो, भगवानलाई प्रार्थना गर्नुहुन्छ ब्रह्माजी, हे प्रभु हजुरको अनुकम्पालाई सुसमीक्षमाण, जसले समीक्षा गर्दछ, हे प्रभु हजुरको कृपा हो भनेर समीक्षा भन्ने विषय, जसले प्रभुको कृपाको समीक्षा गर्दछ भनेदेखि ऊ जीवित मुक्ति सपदे सदाय भाग, जीवित नै उसले मुक्तिलाई आफ्नो हातमा प्राप्त गर्दछ। जस्तो प्रकारले आमा बुवाको सम्पत्तिमाथि बच्चाहरूको अधिकार स्वतः हुन्छ। आदरणीय भक्तजनहरू, म रामकृष्ण उपाध्याय हजुरलाई यसको बारेमा विवेचना श्रवण गराउँदैछु। एउटा दृष्टान्त याद आयो, हजुरहरूलाई श्रवण गरौँ। तीनवटा सन्तहरू रहेछन्, भगवानको कृपाको समीक्षा। तीनवटा सन्तहरू तुकाराम, नामदेव र नरसिंह मेहता, यी तीनवटा सन्तहरू जस्तो सुकै परिस्थितिमा पनि भगवानको कृपाको समीक्षा गर्दथे। हामीहरू कहिलेकाहीँ के सोच्दछौँ भने सुख आएको बेलामा भगवानले हामीलाई ठुलो कृपा गर्नुभयो, हामीले भनेका कुराहरू जब सफल हुन्छन्, हाम्रा परिवारहरू हाम्रा कुराहरू मान्दछन्, छरछिमेकीहरू हाम्रो आज्ञालाई पालन गर्दछन्, सबै ठाउँमा आफ्नो रोब छ, आयस्रोत पनि राम्रो छ, शरीर निरोग छ भने हामीलाई लाग्दछ प्रभुले एकदम ठुलो कृपा गर्नुभएको छ। तर त्यही कृपा, त्यही सुख जब हामीलाई दुःखको रूपमा रूपान्तरित हुन्छ नि, भगवान्ले त हामीबाट मुख फेर्नुभयो कि क्या हो, हामीलाई भगवान्ले याद गर्नु भएन, हामीलाई प्रभुले दुःख दिनुभयो, दुःख न प्रभुले हामीलाई दिनुहुन्छ न प्रभुले हामीलाई सुख दिनुहुन्छ। काउ न को सुख दुःख कर दाता, निज कृत कर्म भोग सब भ्राता। न कसैले हामीलाई सुख दिने न कसैले हामीलाई दुःख दिने। हामीले गरिएका कर्मका फलहरू नै घुमाई फिराई अरूलाई निमित्त बनाएर अथवा कोही निमित्त बनाएर हामीले प्राप्त गर्दछौँ। हुन त मनमा जलन हुन्छ, फलानुले गर्दा हामीलाई दुःख भयो, कष्ट भयो, वास्तवमा अरूले गर्दैन, अरू त निमित्त मात्रै बनिदिएका हुन्। भगवानले अर्जुनलाई पनि त्यही भन्नुभयो, अर्जुन निमित्त मात्रम भव सव्यसाचिन। यी जति पनि युद्धमा उभिएका प्राणीहरू छन् नि, यी सबै मरिसकेका हुन्, बुझ्यौ? तिमी त केवल निमित्त मात्रै बन्दै हो। कोही निमित्त बन्छन्, हामी पनि निमित्त बन्छौँ कसैको। त्यो यो निमित्तको सिलसिलामा जुन हामीले एउटा दुःख हुन्छ नि, फलानुले दुःख दियो फलानुले सुख दियो भनेर हाम्रो दिमागमा चिन्ता एउटा बढ्न थाल्दछ, मानसिक रोगले व्याप्त गर्दछ। मानसिक रोग बढ्दै गएपछि शारीरिक रोग पनि स्वाभाविक हुन्छ। हाम्रो शास्त्रकारहरूको जुन एउटा उद्देश्य छ, सुखी जीवन, स्वस्थ जीवन र शान्त मन, त्यो गराउनको लागि दुःखमा पनि सहन गर्ने क्षमतालाई सिर्जना शास्त्रकारहरूका चिन्तनहरूले त्यो कुरालाई हामीले अनुगमन गर्नाले नै मिल्न सक्दछ। भगवत भक्तहरू, ब्रह्माजीले त्यही प्रार्थना गर्नुहुन्छ भगवानलाई। तीनवटा सन्तहरू जस्तोसुकै परिस्थितिमा पनि प्रभुको स्मरण छोड्दैनथे। सन्त तुकारामजी जानुभएछ मन्दिरमा, प्रभुलाई गएर प्रार्थना गर्नुभयो। उहाँको भर्खरै विवाह भएको रहेछ। विठ्ठलनाथ प्रभुलाई प्रार्थना गर्नुहुन्छ, केशव आज म अत्यन्त खुसी छु, हजुरले मलाई अनुकूल पत्नी प्रदान गर्नुभयो। अनुकूल पत्नी अर्थात् आफूले भनेको कुरा स्वयंमेव मान्ने अथवा भन्नुभन्दा अगाडि नै पत्नीले त्यो कुरालाई बुझेर हजुरले बिल्कुल ठिक भन्नुभयो, म यो गर्नुपर्दछ, मानसिक कुरालाई बुझेर स्वयंमेव आचरण गरिदिने पतिप्रिय। आज मलाई यस्तो पत्नी प्रदान गरेर प्रभु म माथि ठुलो कृपा गर्नुभयो, हजुरको सुकोमल चरणारविन्दमा म बारम्बार प्रणाम गर्दछु। सन्त तुकारामजीले प्रणाम गर्नुभयो प्रभुलाई। अनुकूल पत्नी प्राप्त गरेको उपलक्ष्यमा प्रभुको प्रति कृतज्ञता। यसै गरेर सन्त तुकाराम जसो नै बाहर निक्लिनु भएको थियो, केही क्षण पछाडि सन्त नामदेवजी प्रवेश गर्नुभएछ। नामदेवजीको पत्नी प्रतिकूल मानिन्थिन्। प्रतिकूल, एउटा कुरो भने अर्को कुरो मान्ने, बडो झगडियाली, झगडिया स्वभाव भएको के। घरमा केही पनि खान पिउन रहेनछ सायद। अनि सन्तलाई आफ्नो श्रीमानलाई उनले पठाइन्, श्रीमानजी हजुर जानुस् र हजुरले गएर के गर्नुहोस् भनेदेखि यो उखु मैले जो दिएको छु बजारमा लगेर बेचेर ल्याउनुहोस्, त्यसको पैसाले आजको रासन पानी चलाउनु पर्दछ। सन्त नामदेवजी जानुभएछ बेच्नको लागि। ससाना बच्चाहरू दौडेर आए, बाबा बाबा हामीलाई उखु साह्रै खान मन लागेछ, हजुरले मलाई दिनुहोस् न। बच्चाहरूको बोली सुनेर उहाँलाई यस्तो अनुभव भयो, मेरो प्रभु कृष्ण नै मबाट आएर उखु खान खोज्दै हुनुहुन्छ, यस्तो मौका मैले कहिले पाउनु, मैले यो पैसा पाएर पनि मलाई त्यो आनन्द आउँदैन भन्ने विचार गरेर उखु बाँडिदिनु भएछ। केही उखु बच्यो, कोही गरिबहरू आए, महाराज हामीलाई यो उखु खान एकदम रहर लागेछ, पैसा छैन, कृपया हजुरले दिनुहुन्छ। हाँ हाँ खानुहोस् न त, चिन्ता नगर्नुहोस्, यो हजुरकै त हो नि। बडो प्रेमपूर्वक अर्पण गर्नुभयो। तिनीहरूले खाएको देख्दा नामदेवजीको हृदयमा जुन आनन्द आयो, त्यो आनन्द त कुनै बजारमा किनेर पनि पाइँदैन थियो। अत्यन्त आनन्दित हुनुभयो। एउटा मात्रै उखु बच्यो, अब त्यो बिक्री भएन, दिनभरि बसिरहनुभयो। अनि फर्किनु भएछ घरमा। श्रीमतीले देखिन् एउटा मात्रै उखु ल्याउनु भएको छ, अरू सबै बेचेर आउनुभयो जस्तो लाग्यो। उनले सोधिन्, तपाईँले उखु बेच्नुभएको हो, खोइ पैसा? देवी मैले त आज ठुलो धन कमाएर आएँ, त्यस्तो धन त मैले संसारमा कहीँ पनि पाउँदैन। मैले धन तिरेर कसैको हृदयको प्रसन्नतालाई पनि मैले पाउन सक्दिनँ। आज सबै ससाना बच्चाहरू आए, मलाई कति राम्ररी भने, बाबा हामीलाई दिनुहोस् न उखु, मलाई यस्तो लाग्यो मेरो प्रभु कृष्णले नै मसँग मागिरहनु भएको छ, मैले त दिएँ तिनीलाई। त्यसपछि तपाईँले यो उखु चाहिँ नबेचिकन सबैलाई बाँडेर अनि आउनुभएको, अनि यो उखु चाहिँ किन ल्या त? यो उखु कसैले पनि लगेन, सो मैले लिएर आएँ। यो कुरा सुन्ने बित्तिकै धुन्धुलीको जस्तो स्वभाव भएकी श्रीमतीले उखु खोसेर त्यही उखुले नै सन्तको पीठमा हिर्काइदिएछन्। हिर्काउँदाखेरि त्यो उखु दुई टुक्रा भयो। नामदेवजी रिसाउनु भएन, सरक्क त्यो उखुलाई उठाउनु भयो, उठाएर दुई टुक्रा भएको उखु एउटा टुक्रा चाहिँ श्रीमतीलाई दिनुभयो, एउटा टुक्रा आफूले लिँदै भन्नुहुन्छ, देवी तिमीले मलाई कति माया गर्दै रहेछ है, एउटा मात्रै उखु थियो, हामी एक्लैले खान सक्दथ्यौँ, तर तिमीले भाँचेर दुई टुक्रा बनायौ, ठिकै छ, एउटा टुक्रा तिमी खाऊ, एउटा टुक्रा म खान्छु। यसरी प्रतिकूल परिस्थितिमा पनि नाराजगी छैन, क्रोध छैन। भगवानको मन्दिरमा जानुभयो, प्रभुलाई प्रणाम गर्नुभयो, प्रभु हजुरले मलाई प्रतिकूल पत्नी दिएर अत्यन्त कृपा गर्नुभयो केशव, यदि मेरो इच्छाअनुसार चल्ने खालकी पत्नी भएको भएदेखि मलाई हजुरको सायद याद आउँदैन थियो। जुन बेला पनि म त्यही पत्नीकै गुणकै वर्णन गरेर बस्दथेँ होला, हजुरको चरणको स्मरण मैले गर्न पाउँदैन थिएँ होला। हजुरले मलाई कृपा गरेर यस्ती प्रतिकूल पत्नी प्रदान गर्नुभयो गुरुदेव, हजुरले म बारम्बार प्रणाम गर्दछु, हजुर नै मेरो सर्वे सर्वा हुनुहुन्छ। मलाई आज खुसी लागेको छ प्रभु, पत्नीको प्रति मेरो हृदयमा कुनै प्रकारको मोह छैन, किनकि उसले मलाई माया प्रेम नै दर्शाउँदिन। त्यो दर्शाए पनि त्यो मलाई अझै डर लागिरहेछ कि कतै उसले प्रेम दर्शाएर हजुरको मार्गबाट म पथभ्रष्ट नहौँ। हजुरले मलाई मार्ग निर्देशन गर्नुभएकोमा धेरै धेरै धन्यवाद, हजुरको जय होस् भनेर नाच्दै नाच्दै सन्त त्यहाँबाट बाहिर निक्लिनुहुन्छ। त्यस पछाडि एकजना नरसिंह मेहता नाम गरेका सन्त भगवान विठ्ठलनाथजीको मन्दिरमा प्रवेश गर्नुभयो, प्रभुलाई प्रणाम गर्नुभयो, गोविन्द हजुरको चरणमा सुकोमल प्रणाम। हातमा बाजा लिएर बजाउँदै, करताल बजाउँदै भगवानको चरणारविन्दको अगाडि उभिएर नाच्नुहुन्छ, खुसी हुनुहुन्छ। मानव भक्तहरूले सोधे, होइन मेहताजी हजुर किन यसरी खुसी हुनुभएको? आज म अत्यन्त प्रसन्न छु प्रभु, हे नाथ हे गोविन्द, किनकि आज मेरी पत्नीको मृत्यु भएको छ। पत्नीको मृत्यु हुँदा जसलाई पनि कष्ट हुन्छ, तर पनि नरसिंह मेहता खुसी हुनुभयो। उहाँले प्रभुलाई प्रणाम गर्दै, गुजराती हुनुहुन्थ्यो, उहाँले आफ्नै भाषामा भन्नुहुन्छ, भलो थयौँ भागी जन्जाल सुखी भजिसु श्री गोपाल। राम्रै भयो, यो संसारको जन्जाल मबाट हट्यो, अब त म आनन्दपूर्वक भगवानको भजन गर्न सक्दछु। यसरी अनुकूल परिस्थितिमा पनि प्रभुको कृपा, प्रतिकूल परिस्थितिमा पनि प्रभुको कृपा, जुनसुकै परिस्थितिमा पनि जब हामी प्रभुको कृपाको समीक्षा गर्न थाल्दछौँ, मुक्ति भन्ने वस्तु हामीबाट टाढा हुनै सक्दैन। कहिले कसैलाई पद दिएर प्रभुले कृपा गर्नुहुन्छ, कहिले कसैलाई प्रतिष्ठा दिएर कृपा गर्नुहुन्छ, कहिले भने कसैको हृदयमा चोट लगाएर कृपा गर्नुहुन्छ, कहिले कसैलाई सुखी बनाएर कृपा गर्नुहुन्छ, कहिले कसैलाई छोरा दिएर कृपा गर्नुहुन्छ, कहिले कसैको छोरालाई अपहरण गरेर कृपा गर्नुहुन्छ। यसरी प्रभुको कृपा गर्नेको तरिकाहरू भगवानलाई नै थाहा होला, किनकि हामी त सानो बच्चा हौँ। जस्तो प्रकारले सानो बच्चालाई आमा बुवाले माया पनि गर्दछन्, कहिलेकाहीँ पिट्दछन् पनि, तर पिटिएको देखेर आमा बुवाले माया गर्नुहुन्न भनेर हामी सोच्दैनौँ। त्यो पिटाइमा पनि माया छ, गालीमा पनि माया छ, मायामा पनि माया छ। त्यस्तै प्रकारले हामीभन्दा महान सर्वेसर्वा जगदीश्वर भगवानले हामीलाई कृपा नै गर्नुहुन्छ, कस्तो तरिकाले यो प्रभुलाई नै थाहा हुन्छ। तर त्यो परिस्थितिमा हामीले सोचेर हो मलाई यो दुःख मिलिरहेको छ, यो मलाई प्रभुले परीक्षा गरिरहनु भएको छ भनेर हृदयमा सोच्ने हो भनेदेखि हाम्रो कल्याण अवश्य हुन्छ। तर हामीहरूको बानी परेको छ, आज सत्यनारायण भगवानको पूजा गर्यो, भोलि बिहानै कुनै नराम्रो दुर्घटना भयो भनेदेखि हामीलाई त भगवानै फापेन भनेर हामी व्याख्या गर्दछौँ। त्यो गलत व्याख्याले हाम्रो हृदयमा शान्ति मिल्दैन। प्रभुको यो कृपा हो, ठिकै छ, यो जन्जालबाट पनि प्रभुले मलाई मुक्ति गर्नुभयो भनेर हामी विश्वास राख्यो भने अवश्य हाम्रो हृदयका कष्टहरू निवारण भएर जान्छन् र कष्टमा पनि सहन गर्ने क्षमता सिर्जना हुन्छ। हस्त आजलाई यति नै, अर्कोचोटि फेरि चर्चा गर्ने नै छौँ। कृष्णार्पणमस्तु। ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यार्तिहं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। समादरणीय भगवद्भक्त सज्जनहरू, आउनुहोस्, हजुरहरूलाई यस धार्मिक कार्यक्रममा स्वागत छ। एउटा श्लोक मैले सुनेको थिएँ शङ्कराचार्यजीको प्रश्नोत्तर मणिमालाबाट। वासोन सङ्ग सहकैर्विधेयो मूर्खैश्च नीचैश्च खलैश्च पापै मुमुक्षुणा किम त्वरितम विधेयम सत्संगतिर निर्ममते सभक्ति। बडा महत्त्वपूर्ण श्लोक छ यो। म रामकृष्ण उपाध्याय हजुरहरूलाई यसबारेमा केही विवेचना श्रवण गराउँदैछु। संसारमा कसको साथमा सङ्गत नगर्नु रे त? सङ्गत नगरिकन पनि हुँदैन। सङ्गत नगरौँ भनेदेखि जिन्दगी चल्दैन, सङ्गत गर्नै पर्छ। र सङ्गत गर्न भनेर खोज्यो, को मान्छे राम्रो को मान्छे नराम्रो छुट्याउनै गाह्रो हुन्छ। हामीले योभन्दा अगाडिको प्रसङ्गमा सत्सङ्गको बारेमा चर्चा पनि गरेका थियौँ र अब यहाँ चर्चा प्रश्नोत्तर मणिमाला अन्तर्गत जुन श्लोक छ त्यसको व्याख्या हुँदैछ। बासोन सङ्ग सहकैर विधेयो, कसको साथमा हामीले सङ्गति कहिले पनि गर्नु हुँदैन रे त भन्दा मूर्खैश्च नीचैश्च खलैश्च पापै, यिनीहरूको साथमा हामीले सङ्गत गर्नुहुन्न। जस्तो व्यक्तिको साथमा हामीले सङ्गत गर्दछौँ नि, हाम्रो जीवनमा रङ पनि त्यस्तै चढ्न थाल्दछ। यदि राम्रा व्यक्तिको सङ्गत गरिरहेछ भनेदेखि उसले बोलेका उसका व्यवहारहरू हाम्रो जीवनमा आउन थाल्दछन्। हामी यदि पापीहरूको सङ्गत गर्न थालेछौँ भनेदेखि हामीलाई स्वाभाविक रूपले पापप्रति मोह धेरै जागेर जान्छ, धर्मप्रति जाग्दैन। त मूर्ख व्यक्तिहरूको सङ्गत गरेपछि स्वाभाविक हो, हामीलाई थाहा छँदैछ, हामीलाई कहिले पनि सज्जनहरूको सङ्गति मन पर्दैन र जो कि आत्माको विनाशको कारण हुन जान्छ। त्यो मूर्खको साथमा सङ्गति नगर्नु। त्यसै गरेर नीच व्यक्ति, जो नीच व्यक्ति छ, उपकार गरेको कुरालाई पनि उपकार नसम्झेर प्रत्युपकार गर्नु त परै जाओस्, अपकारै गर्दछ। यस्ता खालका व्यक्तिहरूको साथमा पनि सङ्गत गर्नु एकदम घातक नै सिद्ध हुन्छ। नीच व्यक्तिको साथमा सङ्गत गरेपछि स्वाभाविक हो, हाम्रो बुद्धि पनि नीच भएर जान्छ, राम्रा कुराहरू सोच्नै सक्दैन, आफ्नो आत्मालाई उठाउने खालका कुराहरू यसले जीवनमा सोच्नै सक्दैन। त्यो हुनाले नीच व्यक्तिको सङ्गत गर्नु राम्रो हुँदैन। खल माने दुष्ट, दुष्ट व्यक्तिहरूको पनि सङ्गत नगर्ने। उसँग भएको बल, उसँग भएको ज्ञान राम्रो कारणको लागि प्रयोग गर्दैन। भनिन्छ विद्या विवादाय धनम मदाय शक्ति परेशाम परपीडनाय खलस्य साधो विपरीतमेतद् ज्ञानाय दानाय च रक्षणाय। आदरणीय भक्तजनहरू, विद्या विवादाय धनम मदाय, दुष्ट व्यक्तिहरूको साथमा विद्या भयो भनेदेखि के हुन्छ त भन्दा धनम विद्या विवादाय, विवादको लागि हुन्छ। उसले अलिकति केही राम्रो कुरा जाने रहेछ भनेदेखि अरूलाई गएर भन्न थाल्दछ, सोध्न थाल्दछ, ल यो के हो? उसले जानेको उत्तर जबसम्म अगाडिको व्यक्तिले भन्दैन तबसम्म गलत हो, यो होइन यो होइन भनेर विवाद गर्न थाल्दछ। विद्या दुष्ट व्यक्तिहरूको लागि ज्ञान सिर्जना गर्न होइन, अपितु विवादाय हुन्छ। यसै गरेर धन उसको साथमा छ भनेदेखि त्यो धन अरूलाई दान दिन, अरूको सेवा गर्न, लोकको कल्याण गर्नको लागि हुँदैन, अपितु धनम मदाय, अरूलाई कसरी मुद्दा मामिलामा हराउन सकियोस्, आफ्नो रौब कसरी कायम होस्, आफूले अरूको अगाडि प्रभुत्व कसरी जमाउन सकौँ, आफूले जहिले पनि जित्नु पर्दछ भन्ने खालका जी यस्ता अहङ्कारहरू सिर्जना गर्नको लागि, अहङ्कारलाई थप बल पुर्याउनको लागि नै विशेष गरेर प्रयोग हुने गर्दछ। धनम मदाय। यदि दुष्ट व्यक्तिहरूको साथमा शक्ति छ भने त्यो शक्ति के को लागि? अरूलाई पिट्न, अरूलाई कुट्न, म सबैभन्दा ठुलो शक्तिशाली हुँ भनेर देखाउन, यसको लागि मात्र प्रयोग हुन्छ। तर यसको विपरीत सज्जनहरूको पासमा विद्या भयो भनेदेखि दान ज्ञानाय दानाय च रक्षणाय, अरूलाई ज्ञान दिनको लागि, ल बाबु तिमीले यो कुरा बुझाइरहन्छौ, यो यस्तो प्रकारले हो भनेर ज्ञान दिनको लागि, धन रहेछ भने दान दिनको लागि हुन्छ, र शक्ति रहेछ भने अन्याय र अत्याचारमा परेका व्यक्तिहरूको लागि आवाज उठाउनको लागि, प्रतिकार गर्नको लागि हुने गर्दछ। त यस्ता जो खल व्यक्तिहरू छन् जसको विद्या पनि विवादको लागि हुन्छ, शक्ति अरूलाई पीडन दुःख दिनको लागि हुन्छ, धन अहङ्कार सिर्जना गर्नको लागि हुन्छ, यस्ता व्यक्तिहरूको साथ सङ्गत गर्यो भने पनि हामीसँग भएका राम्रा गुणहरू पनि हराएर जान्छन्। त्यो हुनाले यस्ता व्यक्तिहरूको सङ्गत कहिले पनि गर्नुहुन्न। मुमुक्षुणा किम त्वरितम विधेयम, मोक्ष चाहनेवाला व्यक्तिहरूले तुरुन्त के गर्नुपर्दछ त? यहाँ मोक्ष तात्पर्य यो नसम्झिनु होला मरेपछि मात्रै सद्गति, यो मात्रै मोक्षको अर्थ होइन। मोक्ष माने प्रत्येक हामीले पाएका कष्टहरू जो छन् नि, नजानेर हामीले कति कुरा दुःख पाइरहेका छौँ, त्यो ज्ञान भइसकेपछि त्यो कुरालाई हामीले व्यवहारमा उतारेर दुःखबाट मुक्ति सजिलैसँग पाउन सक्दछौँ। त जुन यो स्थिति छ, परिस्थिति छ, हो त्यो परिस्थितिलाई निवारण गर्नको लागि नै मुमुक्षु दुःखबाट छुटकारा, मुमुक्षु यानि मोक्तुम इच्छु, मोक्ष हुन चाहने, प्रत्येक दुःखबाट छुटकारा पाउन चाहने व्यक्तिहरूको लागि सजिलो उपाय के त? जस्तो प्रकारले ज्ञान नभएको व्यक्ति ज्ञानी व्यक्तिको समीपमा गएर ज्ञान प्राप्त गर्दछौँ पनि, त्यसै गरेर हाम्रा जीवनमा प्रत्येक क्षणमा जुन कष्टका लहरहरू उठिरहेका छन् त्योबाट सजिलैसँग छुटकारा पाउनको लागि त जो ठुलो ज्ञानी छ संसारमा त्यसैको समीपमा जानु परेन त। बाहिर भएका कष्टहरूलाई त अरूलाई सोधेर मिलाउला, हाम्रा टेलिभिजन बिग्रे बजारमा लगेर देखाउला, त्यहाँबाट मुक्ति होला। हाम्रा सामानहरू बिग्रे जो त्यसको विज्ञ छ त्यहाँ गएर देखाउला, मुक्ति होला। हाम्रा शरीरहरूको पाट पूर्जाहरू खराब हुन लाग्यो, हस्पिटल गएर ठिक गरौँला। तर मनका जो पाट पूर्जाहरू खराब हुन्छन्, मानसिक चिन्ता बढी हुन थाल्दछ, त्यो बेला हामी कुन हस्पिटलमा जाने? मानसिक चिन्तन अधिक हुन थाल्दछ, लगेर हस्पिटलमा एडमिसन गर्दछन्, त्यो पागललाई सध्य बनाउनको लागि प्रयास त गर्दछन्, तर सधैँको लागि कायम पनि त हुँदैन। बेला बेलामा उसको दिमाग त फुस्किरहेको हुन्छ, दबाईमा अलिकति कमजोरी भयो भनेदेखि फेरि फेल हुन थाल्दछ। त यो मानसिक चिन्ता जुन प्रबल भइरहेको छ, मानसिक रोग प्रबल भइरहेको छ, यो रोग प्रबल भइरहेको वस्तुबाट छुटकारा पाउनको लागि के गर्ने त भन्दा स्वामी शङ्कराचार्यजी भन्नुहुन्छ, सत्सङ्गतिर निर्ममते सभक्ति। प्राय गरेर पागल जो व्यक्ति हुन्छन्, मानसिक चिन्ताले ब्लड प्रेसर हाई लगायत विभिन्न बिमारी सिर्जना हुन्छन्, सम्झिनु होला त्यहाँ सत्सङ्गको चाहिँ कमी छ। सत्सङ्ग जसको जीवनमा अधिक छ नि, उनीहरूलाई यो मानसिक चिन्ता भने हुँदैन। भरे शारीरिक रोग होस् तर मानसिक चिन्ता भने हुँदैन, किनकि उहाँहरूसँग सत्सङ्गको प्रभावले गर्दा सबैभन्दा ठुलो ज्ञानी सर्वज्ञानी परमात्मा परम अन्तर्यामी प्रभुको सामिप्यताको बोधले गर्दा हामीहरू गलत ठाउँमा लागिरहेका छैनौँ, हामीहरू राम्रो ठाउँमा लागिरहेछौँ। यो दुःख भनेको शरीरलाई हुने हो, आत्मालाई दुःख हुँदैन। जस्तो प्रकारले सूर्यको किरणलाई न दुःख न सुख कुनै प्रकारको अनुभव हुँदैन। सूर्यको किरण केवल द्रष्टाको रूपमा साराको संसारका कार्यहरूलाई हेरिरहेको छ, तर पनि उस त्यसबाट लिप्त हुँदैन। त्यसै गरेर आत्मा पनि ज्योति स्वरूप हो, प्रकाश स्वरूप हो र यसलाई सुख दुःखको कुनै प्रकारको अनुभव हुँदैन। सुख दुःखले यसलाई सताउन सक्दैन। नैनम छिन्दन्ति शस्त्राणि आदिका भावनाहरू हाम्रा मनमा निक्लिन जब थाल्दछन्, प्रत्येक दुःखका क्षणहरूमा हामीलाई सहन गर्ने क्षमता पैदा हुन्छ। यो सहन गर्न सक्ने क्षमता पैदा हुनु नै हामीले दुःखबाट छुटकारा पाउनु हो। नभएदेखि यो संसार नै दुःखको एउटा भण्डार हो। कोइलाको खानीमा पसेपछि कालो दाग त लाग्छ नै। यहाँ हामी आयौँ, हाम्रो जन्म पनि दुःखैले भएको, हाम्रो जीवन पनि दुःखैले हुन्छ, हाम्रो मरण पनि दुःखैले हुन्छ र हाम्रा जन्म जन्मान्तर घुम्नु पनि यो दुःखै दुःख छ। दुःखै दुःखको बिचमा रहेर पनि सुखको अनुभव, हिलोबाट पनि कमलको फुलको उत्पत्ति भए झैँ यो दुःखै दुःखलाई मन्थन गरेर हामीले निकाल्नु पर्दछ। जसरी दहीलाई मन्थन गरेर हामीहरू नौनी निकाल्दछौँ, त्यसलाई पकाएर घिउ निकाल्दछौँ, यो दुःखबाट छुटकारा हुनको लागि सबैभन्दा ठुलो प्रयास गर्नुपर्ने आवश्यकता नै देखिन्छ। त्यो हुनाले सत्सङ्गतिर निर्ममते सभक्ति, दुःखबाट छुटकारा पाउन, मोक्ष पाउनको लागि, जन्म मरणको चक्रबाट छुट्नको लागि दुई तीनवटा उपाय बताउनु भएको छ। सत्सङ्गति, सत्सङ्गति माने भगवानको सङ्गत गर्नु, जुन सत्सङ्गको मैले पहिले पनि अर्थ बताइसकेको छु, त्यो सत्सङ्गति गर्नु। अर्को निर्ममता ईश भक्ति। हामीलाई दुःख हुने कारण हजुरहरूले याद गर्नुभएको छ, जहाँ जहाँ पनि हामीले धेरै माया गरेका छौँ त्यहीँबाट हामीले दुःख पाएका छौँ। जहाँ जहाँबाट हामीले आशा गरिरहेका हुन्छौँ त्यो आशा पुरा नहुने बित्तिकै दुःख पैदा हुन्छ। हामीले कसैसँग आशा नगर्नु, हामीले कसैसँग मोह नै नगर्नु भने दुःख किन? छोरो बिग्रियो भनेर हामीलाई चिन्ता हुन्छ, छोरी बिग्रियो भनेर हामीलाई चिन्ता हुन्छ, श्रीमानले यसो गर्नु भएन भने हामीलाई चिन्ता हुन्छ, श्रीमतीले हामीले भनेको कुरा मानेन भने चिन्ता हुन्छ। किनकि त्यहाँ ममत्व छ नि। अर्काकै श्रीमतीले अथवा अर्काको श्रीमानले हामीले भनेको मान्नु भएन भने हामीलाई त्यति चिन्ता हुँदैन जति हाम्रो परिवारका व्यक्तिहरू हामीले भनेको नमान्दाखेरि चिन्ता हुन्छ। त्यो हुनाले किन यहाँ चिन्ता भइरहेछ त? बुझ्दै जाँदाखेरि यहाँ ममता छ कि ममता, ममता जो एउटा ममत्व भाव, यो मेरो हो भन्ने जुन ममत्व छ, यो ममत्वपनलाई निर्ममता हटाइदिनु पर्दछ। यो ममत्वपनलाई छुटकारा हामीले जब पाउँदछौँ, ममत्वपनबाट हामीहरू हट्दछौँ, अनि मात्रै हामीलाई मोक्ष मिल्दछ। यसै गरेर अर्को हुन्छ ईश भक्ति। तेस्रो उपाय बताउनु भयो स्वामी शङ्कराचार्यजीले, ईश भक्ति। हामीलाई यदि केही आउँदैन, ममता के हो, सत्सङ्गति के हो, यी सबै कुरा केही आउँदैन भने पनि ईश्वरको चरणारविन्दमा श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। कृष्ण त्वदीय पद पंकज पञ्जरान्ते अद्यैव मे विशतु मानस राजहंस। प्राण प्रयाण समये कफवातपित्तै कण्ठावरोधन विधौ स्मरणं कुतस्ते। प्रभुको चरणारविन्दमा यसै गरेर पुकारा गर्नु। बस यति गर्नाले पनि भगवानको प्रति माया धेरै जाग्न थाल्दछ। प्रभुको प्रति जब जब ममत्व हाम्रो जाग्न थाल्दछ, भगवानको प्रति प्रेम जाग्न थाल्दछ, संसारको माया आफै छुटेर गइहाल्दछ नि। जति जति हामी उज्यालोतिर बढ्दै जान्छौँ, अँध्यारो आफै छुटेर जान्छ। त्यति त्यति नै प्रभुको चरणारविन्दमा अगाडि बढ्दै जाँदा हाम्रा अन्धकारहरू, अज्ञानहरू आफै हटेर जान्छन्। यही हो तीनवटा उपाय: सत्सङ्गति, निर्ममता, ईशभक्ति। आज हामीहरूले बुझ्यौँ कसको सङ्गत गर्नु हुँदैन त भन्दा मूर्ख व्यक्ति, नीच व्यक्ति, खल माने दुष्ट व्यक्ति, पापीहरूको साथमा। र मोक्ष पाउने सजिलो उपाय के त भन्दा सत्सङ्गति, निर्ममता र ईश्वरको भक्ति। आदरणीय भक्तजनहरू, समय पुरा भइसकेको छ। हजुरहरूसँग म अहिलेको लागि बिदा चाहन्छु। फेरि हजुरहरूसँग भेट्ने बाचाको साथमा हस्त कृष्ण अर्पणमस्तु।
श्री कृष्णका चरणमा लागोस् मेरो प्राण, जिन्दगीको भरोसा केही छैन। श्री कृष्णका चरणमा लागोस् मेरो ध्यान, जिन्दगीको भरोसा केही छैन। यसो गरे यसो गर्छु भन्दा उमेर बित्यो,
यसो गरे यसो गर्छु भन्दा उमेर बित्यो।
आत्मज्योति परम